दादा नमस्ते।
नमस्ते। कति लाची पोते बुन्यो त बहिनी?
यसपालि त धेरै उन्न सकिनँ दादा। हजुरलाई थाहा छ नि, बुढाले के काम गर्दैनन्, खालि रक्सी खाएर झगडा मात्रै गर्नुहुन्छ। घर बच्चा हेर्दैमा फुर्सद पाउँदिनँ दादा, अहिले यति मात्रै भ्याएँ।
के गर्छ त बहिनी? अस्ति मैले सम्झाइदिएको थिएँ, मैले गाली गर्छ भनेर यो बाटो हिँड्नै छोड्यो। अस्ति भट्टी पसलमा पनि पैसा चोर्यो भन्ने सुनेको थिएँ नि, के हो?
कति पैसा आयो मेरो दादा?
लौ 800।
यही पैसाले बेलुका दाल चामल पनि पुऱ्याउनु पर्छ, बच्चाहरूले ब्याग छैन पनि भन्दै थियो। अर्कोचोटि चाहिँ धेरै लाउँछु है दादा। यो पैसा आएको थाहा पाउनु भयो भने मागिहाल्नुहुन्छ, दिएन भने रराएको मचाइहाल्नुहुन्छ। हस् गएँ है दादा।
पोतेको अर्डर ठुलो छ, छिट्टो ल्याइदिनु है।
हेलो।
ए सरस्वती, आज तेरो तलब आउने दिन होइन? भरे आउँदा चाहिँ 1 किलो मासु र एक हात रक्सी लिएर आइज।
छैन पैसा, बेलुका बच्चालाई चाहिँ के खुवाउने नि?
ए, अब तेरो प्वाँख पलायो, भरे घरमा आइज न, तेरो बाउको बेटी।
दादा नमस्ते।
नमस्ते। कति लाची पोते बुन्यो त बहिनी?
यसपालि त धेरै उन्न सकिनँ दादा। हजुरलाई थाहा छ नि, बुढाले के काम गर्दैनन्, खालि रक्सी खाएर झगडा मात्रै गर्नुहुन्छ। घर बच्चा हेर्दैमा फुर्सद पाउँदिनँ दादा, अहिले यति मात्रै भ्याएँ।
के गर्छ त बहिनी? अस्ति मैले सम्झाइदिएको थिएँ, मैले गाली गर्छ भनेर यो बाटो हिँड्नै छोड्यो। अस्ति भट्टी पसलमा पनि पैसा चोर्यो भन्ने सुनेको थिएँ नि, के हो?
कति पैसा आयो मेरो दादा?
लौ 800।
यही पैसाले बेलुका दाल चामल पनि पुऱ्याउनु पर्छ, बच्चाहरूले ब्याग छैन पनि भन्दै थियो। अर्कोचोटि चाहिँ धेरै लाउँछु है दादा। यो पैसा आएको थाहा पाउनु भयो भने मागिहाल्नुहुन्छ, दिएन भने रराएको मचाइहाल्नुहुन्छ। हस् गएँ है दादा।
पोतेको अर्डर ठुलो छ, छिट्टो ल्याइदिनु है।
हेलो।
ए सरस्वती, आज तेरो तलब आउने दिन होइन? भरे आउँदा चाहिँ 1 किलो मासु र एक हात रक्सी लिएर आइज।
छैन पैसा, बेलुका बच्चालाई चाहिँ के खुवाउने नि?
ए, अब तेरो प्वाँख पलायो, भरे घरमा आइज न, तेरो बाउको बेटी।